भनाइ के थियो भने दिउँसो पनि यही भनाइरहनेछ, अहिले पनि यही भनाइरहनेछ। सुजेश लामा को हो भन्ने कुरा एज अ म डे वानदेखि लागेको मान्छे हो होइन। एज अ डे वानदेखि म एज अ यो अलरेश फ्यामिलीको डाक्टर लामा टिमदेखि लागेको मान्छे हो। तपाईँहरूलाई थाहा छ, बर्गर हाउसमा 12-15वटा मोबाइलसँगै लगेर फर्स्ट लाइभमा बोल्ने मान्छे खडक थापा हो। तपाईँहरू सम्पूर्णलाई यो कुरा भनौँ न के अरे जानकारी छ। र हिजो अस्ति म 1-2-4 महिना अगाडि अलि नराम्रो कन्डिसनमा फसेँ, यो कुराहरू सम्पूर्णलाई जानकारी छ। त्यतिखेर मेरो एउटा गार्जेन भएर उभिनु भए सुजेश सर र तीर्थ सर हो। उहाँहरूलाई अलवेज सरले केही
होइन, ठिक छ, ठिक छ। मैले त्यो लेखेको शब्द रहेछ है यहाँनिर।
देखाउनु।
सङ्घ भन्ने बित्तिकै डट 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 नचिम्लिने पो हो कि, किनकि सबैजना यति धेरै व्यस्त छन् भनेर एउटा शब्द मात्र फोकस गर्न खोजेको हो कि भनेर मैले प्रश्न मात्र हो गरेँ हो कि, जिज्ञासा मात्रै। साथीहरूले त्यसलाई स्टेटमेन्टको रूपमा लिइदिनु भएछ कति साथीहरूले। ल ठिक छ, त्यो कुरा छोडिदिउँ। ल खडक सर कन्टिन्यू गर्नुहोस्।
मैले अघि दिउँसो पनि भनेको थिएँ, सुजेश सरले भनेको कुरा कसैले बुझ्न सक्नु भयो होला, कसैले बुझ्न सक्नु भएन होला। त्यो तपाईँको भोक्याबुलरी पावर कतिको छ, एज अ तपाईँसँग त्यो शब्दकोशको क्षमता कतिको छ, बुझ्नेले बुझ्नुभयो ठिकै छ, नबुझ्नेले पनि इफ तपाईँले बुझ्नु भएन भने मसँग सम्पर्क गर्नुहोला। म तपाईँलाई सुजेश सरको नम्बर भनौँ न उपलब्ध गराउनेछु र सुजेश सरले तपाईँहरूलाई चाहे नेपालीमा होस् चाहे इङ्ग्लिसमा होस् कसरी सम्झाउनुहुन्छ त्यो उहाँमा भर पर्छ, तर तपाईँहरूलाई सम्झाएरै छोड्नुहुनेछ भन्ने आज दिउँसोभरिको यो मेरो तर्क पनि रह्यो सर। म तपाईँलाई यो भन्न चाहन्छु, जसले जे भने पनि जसो भने पनि एज अ तपाईँ हाम्रो भनौँ न आइडलले सुजेश लामा को भनेर चिनिसकेको छ। एज अ अलरेश फ्यामिलीमा रहेका सम्पूर्ण साथीहरूले सुजेश लामा हाम्रो गार्जेन हो कि होइन, एज अ अलरेश फ्यामिली अप्ठ्यारो अवस्थामा पर्दाखेरि एउटा यो अलरेश फ्यामिलीलाई एकबद्धता रूपमा लगेर भनौँ न एकबद्धता रूपमा अघि बढेर जानुपर्छ भनेर त्यो फ्यामिलीलाई कन्ट्रोल गर्ने मान्छे सुजेश लामा हो कि होइन? चिन्ने मान्छेले चिनेको छ सर, बाँकी नचिन्नेलाई त सर मैले भने नि यो एउटा दुईवटा प्रकारको मान्छे हुँदो रहेछ। एउटा बुझेपछि के अरे बुझे भन्दो रहेछ, एउटा जति बुझाए पनि बुझ्दो रहेछ तर नबुझेको नाटक गर्दो रहेछ क्या। यो नबुझेको नाटक गर्नेलाई जिन्दगीमा बुझाउन सकिँदो रहेनछ सुजेश सर, होइन? नबुझेको जो हुन्छ नि नाटक गर्छ यिनीहरूलाई हामी जिन्दगीमा कहिले बुझाउन सक्दै सक्दैनौँ कि। त्यसरी भने सुजेश लामा को हो भन्ने कुरा कसैले व्याख्या गरिराख्नुपर्ने यहाँ जरुरत छैन। मैले आजसम्म सुजेश लामाको बारेमा as a to be honest यसरी आएर मैले उहाँ को हो भनेर भनेको पनि थिएँ। त्यसैले गर्दाखेरि म यति भन्न चाहन्छु, तपाईँ हामी कुनै पनि मान्छे अप्ठ्यारोमा पर्दाखेरि सुजेश लामा तपाईँको साथमा आएर उभिन्छ है। मैले तपाईँहरूलाई यति भने, म हिजो अस्ति एकदमै नराम्रो स्थितिमा थिएँ, म सबै कुराहरू अब त्याग्छु, म छोड्छु भन्दाखेरि सुजेश लामाले मलाई मोटिभेसनल स्पिच दिएर त्यो ठाउँमा अड्याएको मान्छे कि उहाँ मात्रै, उहाँ र तीर्थराज आचार्यले मलाई खडक सर भनेर चाहिँ मजाले सम्झाएर त्यो किसिमको एउटा वातावरण बनाएर अगाडि बढाएको मान्छे हो। त्यसैले म उहाँहरूलाई एकदमै के अरे रेस्पेक्ट गर्न चाहन्छु। यो मैले मात्रै होइन, यो म त अब एउटा अलरेश फ्यामिलीभित्रको एउटा मेम्बर भएँ। हिजोका दिनहरूमा मैले भने तपाईँहरूलाई हिजो अस्ति मैले दिउँसो पनि भनेको थिएँ, म अहिले पनि भन्छु, डे वानदेखि अगस्त 5देखि त्यो केक काट्दा दिनबाट त्यो बर्गर हाउसमा खडक थापाले 12-15वटा मोबाइल, अझै पनि तपाईँहरू मेरो फेरि प्रोफाइलभित्र गएर चेक गर्न सक्नुहुन्छ खडक थापाले कसरी कार्यक्रम चलाएको थियो। सुरेश र एलिया फर्स्ट टाइम जोइन हुँदाखेरि खडक कति खुसी भएको थियो र तिनीहरूसँग कसरी कन्फिडेन्स गरेर कुरा चलाएको थियो भन्ने कुरा तपाईँहरू सम्झिनुहुन्छ। हो, यही मान्छे अब म अलरेश फ्यामिली छोड्छु, अब म सिद्धेँ, अब मलाई केही पनि चाहिँदैन भनेर अलरेश फ्यामिली छोडिराख्दाखेरि मलाई सुजेश लामा सरले होइन खडक सर भनेर एउटा बाटो देखाएर अगाडि बढाउनु भएको मान्छे हो। त्यसैले सुजेश लामा सरलाई नबुझ्ने मान्छेलाई त म केही पनि भन्दैन। मैले अघि भने होइन, अघि नै भने मैले, नबुझेको जस्तो नाटक गर्नु र बुझेर पनि बुझ पचाउनुमा अलिक फरक फरक हुन्छ। उहाँहरूले बुझ्नु भएको छ सर होइन। तपाईँको नम्बर मसँग मागोस् कसैले, म तपाईँको नम्बर दिन्छु होइन। तपाईँ उहाँलाई के अरे पर्सनली रूपमा एउटा होम ट्युसन टाइपको हुन्छ, होम ट्युसन टाइपको त्यो वातावरण मिलाएर उहाँहरूलाई तपाईँ ट्युसन दिनु, कसरी सम्झाउने, कसरी बुझाउने, नेपालीमा हुन्छ कि इङ्ग्लिसमा हुन्छ कि एक एक गरेर हुन्छ, त्यो कुराहरू तपाईँ उहाँलाई सम्झाइदिनुहोस् है। म प्लिज साथीहरू कसैलाई त्यो कुरामा कन्फ्युजन छ भनेपछि सुजेश लामाको नम्बर छैन भने मलाई इनबक्स गर्नु होला, म तपाईँलाई त्यो नम्बर सेयर गर्छु। सुजेश लामाले तपाईँलाई 1 घन्टा हुन्छ, 2 घन्टा हुन्छ, 3 घन्टा हुन्छ, कसरी हुन्छ, जे जे जसरी हुन्छ तपाईँलाई त्यो वातावरण मिलाएर तपाईँलाई सम्झाउनु हुनेछ भन्ने म पूर्ण विश्वस्त छु। इफ सम्झिएन भने फेरि पनि मलाई मेसेज गर्नुहोला, मलाई सम्झाउन सक्नु भएन भन्ने तपाईँ भन्नुहोला, त्योभन्दा पछि त्यसको उत्तर म दिनेछु तपाईँहरूलाई है। त्यसैले सुजेश लामा भनेको अलरेश फ्यामिलीले डगमगाउँदै गरेको त्यो अवस्था, सबैले साथ छोडिसकेको अवस्था भयो, अब त हामी छोड्नुपर्छ है, यो त भएन अलरेश फ्यामिली, अब त भएन, डाक्टर लामा टिमले पनि साथ छोड्यो, अब त हामी त के हुने कसो हुने, अब त हामी त सक्यौँ भन्दाखेरि तपाईँहरू छातीमा हात राखेर भन्नु, सुजेश लामाले यसलाई आत्मसात राखेर होइन यतिखेर मेरो काम आउँछ भनेर यो कुरालाई एकबद्धता गरेर अगाडि हिँडेको मान्छे सुजेश लामा हो। यो कुरा तपाईँहरूलाई के कति थाहा छ है, त्यो कुरा तपाईँहरूले छातीमा हात राखेर भन्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई आज भने यो कुराहरू, किनकि अति भयो कि अति भयो यो कुराहरू। सुजेश सरले यति राम्रो गर्न खोज्दा खोज्दै पनि आज अलरेश फ्यामिलीको लागि, अलरेश स्टुडियोको लागि होइन, म यसको सबै कुराको जिम्मेवारी म लिन्छु, कसरी हुन्छ यसलाई अगाडि बढाउनुपर्छ, अब म नै लग्छु। आज तपाईँको युएसएमा बस्ने मान्छेको टाइमको सेड्युल भन्ने कुरा न जोग यार। मेरो पनि दिदी बस्नुहुन्छ, भिनाजु बस्नुहुन्छ, मेरो साथीहरू टन्नै बस्नुहुन्छ, बिचरा मसँग फोन गर्दाखेरि पनि धेरै टाइम कम हुन्छ कि उहाँहरूसँग। भनेपछि सुजेश सरले सबै कुरालाई मेन्टेन गरेर घर परिवार फ्यामिली है, नेपालमा हुने फ्यामिली, त्यहाँ बस्ने आफ्नो वाइफ, त्यहाँ बस्ने आफ्नो छोरी, सम्पूर्णलाई म्यानेज गरेर यस्तो मजाले अलरेश फ्यामिलीलाई टाइम दिएर सुती नसुती उहाँलाई थाहा छ। त्यो मलाई त लाग्छ सुजेश सर एन्जाइटीको के अरे बिरामी भइसक्नुभयो निन्द्रा नपुगेर, मलाई त्यस्तो लाग्छ है। किनकि उहाँको निन्द्रा एज अ फुल टाइममा फुल हुन्छ नि त, 8 आवर्स त्यो के अरे फुल भनौँ न तपाईँको फुलफिल भएको छैन, के केही पनि भएको छैन। तर पनि यति मजाले अलरेश फ्यामिलीलाई सपोर्ट गर्दै गर्दाखेरि तपाईँ हामी के को लागि बस्या भन्ने के को लागि बस्या? अलरेश फ्यामिली हिजो सबै ठाउँबाट सिद्धिँदै गर्दाखेरि म छु भनेर एक नम्बरमा आउने सुजेश लामा आज दुई चारजना भातेहरूले सुजेश लामालाई सिद्ध्याउनको लागि यत्रो खेल खेलिरहेछन्। हामी त कसरी विश्वास गर्छौँ? हामी हाम्रो आइडल सुरेश र एलियाले समेत विश्वास गर्दैन है, हाम्रो आइडल एलिया र सुरेशले समेत विश्वास गर्दैन। Who is a Sujesh Lama भन्ने कुरा हाम्रो आइडल दुवैलाई थाहा छ है। यो कुरा सरी मेरो अलि नेटवर्क पोर भएको छ, सरी भयो। यो कुराहरू हाम्रो दुइटैले थाहा छ, एज अ सुरेशलाई थाहा छ, एलियालाई थाहा छ। यो विषयमा अब खडकले कुरा गर्यो नगर्यो होला, त्यो अब तपाईँहरूलाई भन्नु जरुरी छैन होइन। सुजेश लामा भनेको हाम्रो आइडल दुवैलाई थाहा छ होइन, हाम्रो मेम्बर सम्पूर्णलाई थाहा छ के, अलरेश फ्यामिलीको सम्पूर्ण साथीहरूलाई थाहा छ सुजेश लामा भनेको को भन्ने कुरा थाहा छ। त्यसैले म यिनीहरू दुई चारजना यो हुन्छ नि, यो के भन्ने यिनीहरू कुकुर, दुई चारजना कुकुरलाई म चाहिँ स्पष्टीकरण गर्न चाहन्न कि, म दुई चारजना कुकुरहरूलाई स्पष्टीकरण दिन चाहन्न। Who is a Sujesh Lama भनेर म चाहिँ भन्न चाहन्न, एक चाहन्न, दुई चाहन्न, तिन चाहन्न। उसको लेभल, उसको क्षमता, ऊ कहाँ बसेको छ, के गरिराखेको छ, कसरी अलरेश फ्यामिलीलाई सपोर्ट गरिराखेको छ, त्यो सम्पूर्ण अलरेश फ्यामिलीका असली सपोर्टरलाई थाहा छ है। कस्तो होला, सम्पूर्ण अलरेश फ्यामिलीको सपोर्टरलाई थाहा छ, मलाई मात्रै होइन है, मलाई मात्रै होइन, सम्पूर्ण अलरेश फ्यामिलीको A to Z र आइडल दुवै। अलरेश फ्यामिलीमा कसैले सपोर्ट गर्छ खतरा, अलरेश फ्यामिलीलाई अप्ठ्यारो परेको बेला कसैले बोलेर अगाडि लग्छ भने only one man army Sujesh Lama हो। यो कुरा सुरेश लामालाई समेत थाहा छ, यो कुरा डाक्टर एलियालाई समेत थाहा छ है। मैले भने सुरेश लामासँग नजिक भएको कारणले गर्दाखेरि मैले यो कुरा भन्न बाध्य भएँ। अप्ठ्यारो परेको कन्डिसनमा अलरेश फ्यामिलीलाई, सर मेरो नेट अलि खराब भयो।
आइरहेछ आइरहेछ खडक सर, ठिक छ।
सर।
आइरहेछ आइरहेछ।
सर, यो फ्यामिली, सर, यो फ्यामिलीलाई अप्ठ्यारो पर्दाखेरि, जो अस्ति पनि अप्ठ्यारो पर्दाखेरि कोही मान्छेलाई अगाडि लगेर गएको हो भनेपछि सुजेश लामा हो भन्ने कुरा गड पर्मिस आमाको कसम। फेरि यहाँ दुईजना चारजना साथीहरूले भन्नुहुन्छ, फेरि यो के अरे कुल देवताको कसम भनेर मेरो उल्टा बिल्ला हान्न खोज्नुहुन्छ, उल्टा मेरो के अरे रोस्ट हान्न खोज्नुहुन्छ। यो तपाईँलाई भने यो बेलामा कोही एउटा मान्छे छ, त्यो हो सुजेश लामा। अप्ठ्यारो पर्यो, अलरेश फ्यामिली अब के अरे धरातलमा छ। अस्ति के के विषयमा भयो, अरूले जति बोले पनि जे बोले पनि कसैको केही लाग्दैन क्या। तथ्यसहित, प्रमाणसहित, डेफिनेसनसहित, यसका फाइदासहित, बेफाइदासहित, यसले के अरे भविष्यमा पर्ने पार्ने राम्रा कुरा नराम्रा कुरा यो कसले ल्याउँछ भनेपछि सुजेश लामा। यो कुराको धैर्य गरेर सबैले बस्छ। आज चाहिँ हामीलाई नराम्रो भयो, आज चाहिँ सुजेश लामाले यो विषयमा केही न केही बोल्छ होइन। आज सुजेश लामाले यो विषयमा भनौँ न सम्पूर्ण कुराको तपाईँको क्लियरिफाई दिन्छ। नेपालको 11 बजे सम्पूर्ण मान्छेले वेट गरेर बसिरहेको हुन्छ। अलरेश फ्यामिलीको मान्छेले छातीमा हात राखेर भन्नु पर्यो सुजेश लामाको लाइभ कतिखेर आउँछ र यो कुरालाई स्पष्टीकरण दिन्छ कि दिँदैन भन्ने कुरा छातीमा हात राखेर अलरेश फ्यामिलीको एक एक मेम्बरले भन्नु सक्नु पर्यो। सुजेश लामाको लाइभको लागि वेट गर्छ कि गर्दैन। हिजो अस्ति दुई चारजनाले सुरेशको बारेमा नराम्रो भन्दै गर्दाखेरि गड पर्मिस सुरेश र म यहाँ वेटिङ गरेर बसिरहेको थिएँ, सुजेशको लाइभ कतिखेर खोल्छ र सुजेशले के बोल्छ भन्ने कुरा हामी हिजो अस्ति बसेर वेट गरेर बसिरहेको थियौँ। किनकि उसले त्यो कुरा बोल्छ, उसले यसलाई न्याय दिन्छ, कसरी बोल्ने, के गर्ने, फाइदा के हो, बेफाइदा के हो, यसको डेफिनेसन के हो, यसको टाइप्स के हो होइन, यो भनेको यस्तो, ऊ भनेको यस्तो। अलरेश फ्यामिलीमा one and only one man भनेको सुजेश लामा हो। यो कुरा अरू कसैले भन्नु पर्दैन। किन म आज यति धेरै सुजेश लामाको बारेमा भनिरहेको छु भन्दाखेरि सुजेश सरलाई आज अलरेशको पिल्लर भएर खडी उभिँदै गर्दाखेरि बिचरा कति के के कुराहरूको भने क्या, कति के के कुराहरू आरोप लगायो, उसले यस्तो गरेर पैसाको विषयमा रे यो रे ऊ रे होइन टाइपको हुन्छ नि त। उसले एउटा कमर्सियल रूपमा हामी यहाँ पुर्याउँछौँ वहाँ पुर्याउँछौँ भनेर यो त्यो होइन है, त्यो होइन। तपाईँहरूको सोचाइ भरम गलत हो। मैले अघि पनि भने एउटा क्लासमा 3 वर्गका के अरे विद्यार्थी हुन्छन्, एउटा न्यून, एउटा मध्यम, एउटा तीक्ष्ण। तपाईँहरूले बुझ्न सक्नु भएन, तपाईँहरू न्यूनको मान्छे हो। जो हामीले बुझ्यौँ हामी तीक्ष्ण लेभलको विद्यार्थी हो, हामीले बुझिसक्यौँ है। कसैले बुझ्न बाँकी छ त्यो न्यून वर्गको विद्यार्थी, प्लिज तपाईँसँग सुजेश लामाको नम्बर छैन भने मलाई इनबक्स गर्नु, म तपाईँहरूलाई त्यो नम्बर सेन्ड गर्छु। सुजेश लामासँग तपाईँहरू डाइरेक्ट कल गर्नु, डाइरेक्ट कन्ट्याक्ट गर्नु हो। मैले भने नि के अरे एउटै तपाईँको क्लासमा 40-50 जना विद्यार्थी हुन्छन्। सरले भनेको कुराहरू एकैचोटिमा कोही समात्न नसक्न पनि सक्छन् है। कसैलाई त्यही कुरा एकचोटि भन्नुपर्छ, कसैलाई दुईचोटि भन्नुपर्छ, कसैलाई होम ट्युसन पनि दिनुपर्छ। तपाईँहरूलाई if home ट्युसनको जरुरत छ भने सुजेश लामा सरले तपाईँलाई पर्सनली रूपमा होम ट्युसनको व्यवस्था गरिदिनु हुनेछ। साथीहरू नबुझ्नु भएको छ भने मलाई इनबक्स गर्नु, म तपाईँलाई सुजेश लामा सरको वाट्सएप नम्बर पठाउँछु। कल गर्नुहोस्, मेसेज गर्नु। तपाईँलाई काहीँ नबुझेको कुरा छ भने उहाँले के अरे क्लियरिफाई के अरे गरिदिनुहुन्छ। म यति कुरामा चाहिँ म ढुक्क छु है।
त्योसम्मको क्षमता, त्योसम्मको लेभल सुजेश लामामा छ भन्ने मलाई चाहिँ लाग्दछ है। मलाई के अरे तपाईँको सुजेश सर, मैले यो कुरामा केही कुराको तपाईँको गलत बोल्यो भने भन्नु, मलाई लाग्छ तपाईँको क्लियरिफाई गर्ने तपाईँको क्षमता छ। म यतिमा चाहिँ ढुक्क छु। त्यसैले गर्दाखेरि म यो विषयमा सुजेश लामा के हो?
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।